प्रतिनिधि सभा सदस्यको निर्वाचन आज देशभर उत्साहपूर्ण रूपमा भइरहेको छ। मुख्य राजनीतिक दलका प्रमुख नेताहरूले मतदान गरिसकेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ क्षेत्र नम्बर 5बाट मतदान गरेकी छन्। जेनजी आन्दोलनपछि निर्वाचनको जिम्मेवारी लिएर प्रधानमन्त्री बनेकी कार्कीले सफल निर्वाचनको वातावरण बनाउँदै मतदान गरेकी हुन्। उनले काठमाडौँ क्षेत्र नम्बर 5 अन्तर्गत धापासी निम्न माध्यमिक विद्यालयबाट मतदान गरेकी छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले काठमाडौँको मैतीदेवी मन्दिर स्थित मयूरकुण्ड मतदान केन्द्रबाट मतदान गरेका छन्। सर्लाही 4बाट उम्मेद्वार रहेका थापा यसअघि काठमाडौँ 4बाट निर्वाचित हुँदै आएका थिए। नेपाली काङ्ग्रेसकै उपसभापति विश्वप्रकाश शर्माले मेचीनगर नगरपालिका 9 स्थित कवि शिरोमणि माध्यमिक विद्यालयको मतदान स्थलको च केन्द्रबाट मतदान गरेका छन्। नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले सुर्खेत निर्वाचन क्षेत्र नम्बर 1 को सूर्यज्योति माविबाट मतदान गरेका छन्। सुर्खेतबाटै निर्वाचन लड्दै आएका खड्का यो पटक प्रतिस्पर्धामा छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुर 2 बालकोटबाट मतदान गरेका छन्। झापा 5बाट उम्मेद्वार रहेका ओलीले भक्तपुरबाट मतदान गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चुच्चेपाटी स्थित उपत्यका खानेपानी लिमिटेड मतदान केन्द्रबाट मतदान गरेका छन्। सभापति लामिछाने चितवन 2बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार छन्। त्यस्तै रासोपाका वरिष्ठ नेता बालेन शाहले काठमाडौँ महानगरपालिका 3 कुने गैरीगाउँ स्थित अन्नपूर्ण विद्यालय केन्द्रबाट मतदान गरेका छन्। उनी झापा 5 का उम्मेद्वार हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चितवन क्षेत्र नम्बर 3 मा मतदान गरेका छन्। उनी चितवनमा मतदान गरी आफू प्रतिस्पर्धा गरिरहेको रुकुम पूर्व पुगेका छन्। उज्यालो नेपाल पार्टीका सभापति कुलमान घिसिङले काठमाडौँ क्षेत्र नम्बर 3 स्थित जनकल्याण माध्यमिक विद्यालय मतदान केन्द्रबाट मतदान गरेका छन्। उनी सोही क्षेत्रबाट प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फको उम्मेद्वार छन्। यता नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले आफ्नै गृह जिल्ला अछामको साँफेबगर नगरपालिका वडा नम्बर 6 भागेश्वरमा रहेको चन्द्रोदय प्राथमिक विद्यालयबाट मतदान गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापाले पनि बिहानै आफ्नै क्षेत्रमा मतदान गरेका छन्। नेपाल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुनसरी 1 को आफ्नै निर्वाचन क्षेत्रमा मतदान गरेका छन्। धरान उपमहानगरपालिकाको मेयरबाट राजीनामा दिएर पहिलो पटक उनी प्रतिनिधि सभामा प्रतिस्पर्धा गर्दैछन्। गोर्खा क्षेत्र नम्बर 2बाट बाबुराम भट्टराईले मतदान गरेका छन्। अन्नपूर्ण माध्यमिक विद्यालयबाट पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बिहानै मतदान गरेका थिए। उक्त मतदान केन्द्रबाटै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पनि मतदान गरेका छन्।